विभूति शिक्षा सदन र एसओएस स्कुल बीच हुने हुँदा दुवै विद्यालयका सहभागी खेलाडीहरूलाई समयमा नै उपस्थित गराई तयारी अवस्थामा राखिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक विशेषमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, पब्लिक विशेषमा हामी कुनै पनि इभेन्टलाई विशेष बनाउने काम गर्छौँ। आज पोखरा महानगरपालिका वार्ड नम्बर 15 ले आयोजना गरेको खेलकुद महोत्सवको दोस्रो दिन हो। आज दोस्रो दिन पनि यो ठाउँमा विभिन्न विधाका खेलहरू चलिरहेका छन्। विशेष गरेर भलिबल र फुटबल वन क्याम्पसभित्रको खेल मैदानमा चलिरहेका छन् भने हिमालयन लाइफ नेपाल को हक्कीको जुन मैदान छ त्यो ठाउँमा चाहिँ हक्कीका खेलहरू भइरहेका छन्। त्यसैगरी ब्याडमिन्टन खेल चाहिँ मितेरी टोलमा चाहिँ ब्याडमिन्टन खेल चाहिँ भइरहेको छ। खेलकुद महोत्सव यो तेस्रो संस्करणको खेलकुद महोत्सव हो र यो महोत्सवलाई सफल बनाउनको लागि हिमालयन लाइफ नेपाल सहयोगी संस्थाको रूपमा रहेको छ। त्यसैगरी राइट फर चिल्ड्रेनले पनि यो महोत्सवमा चाहिँ आफ्नो सहभागिता जनाएको छ।
अबको खेल
आज पनि हामीले यहाँबाट हुने केही खेलहरूका केही झलकहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ भने आयोजक कमिटीसँग पनि जोडिएर हामीले केही कुराकानी गर्नेछौँ।
खरिपाटन विकास संस्था र श्री खण्डगिरी प्रसाद युवा क्लब बीच अबको खेल हुँदैछ र यसपछिको खेल विभूति शिक्षा खेल भइरहेको छ र यसपछिको खेल रहनेछ Rainbow Academic Homes versus Three Angels Mission School बीच अबको दोस्रो खेल हुनेछ भने दुवै विद्यालयका खेलाडीहरूलाई तयारी अवस्थामा राखिदिनुको लागि हामी हार्दिक एक गोल गर्न सफल भएका छन्।
पब्लिक 4K television हेर्दै गर्नुहोला।
15 द्वारा आयोजित तेस्रो वडा खेलकुद महोत्सव 2081 को दोस्रो दिनको आज पहिलो खेल विद्यालयतर्फ। तेस्रो वडा खेलकुद महोत्सवको आज दोस्रो दिन अनुरोध गर्दछौँ, केही पर बसेर खेल अवलोकन गरिदिनुहोला र यो व्यवस्थापनको लागि हामीसँग सुरक्षा व्यवस्थापनमा खटिनु भएको छ अस्थायी प्रहरी वीर वन क्याम्पसका सुरक्षाकर्मी साथीहरू, त्यसै गरी नगर प्रहरी साथीहरू पनि खटिरहनु भएको छ। व्यवस्थापन मिलाइदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। Versus Golden Future Boarding School बीच भइरहेको छ। अतिरिक्त 1 मिनट समय थप गरिएको छ। अहिलेसम्मको स्कोर अनुसार हावर्ड एकाडेमी 2 गोल्डन गरिएको छ। डस्टबिनमा राखेर आफूले खाइसकेपछि डस्टबिनमा राखेर सहयोग गरिदिनु हुनको लागि पनि हामी अनुरोध गर्दछौँ। जथाभावी फोहोर नगरिदिनु होला। आफूले खाइसकेपछि फोहोरहरू डस्टबिनमा राखेर सहयोग गरिदिनु हुनको लागि पनि हामी सबैमा हार्दिक अनुरोध गर्दछौँ। आवश्यक पर्यो भने नेपाल रेड क्रस सोसाइटी उपशाखा 15 द्वारा खटिनु भएको गीता भण्डारीज्यूसँग सम्पर्क गर्नुहोला र त्यसै गरी हामीलाई राइट फर चिल्ड्रेन, हरियो खर्क अस्पताल र हिमालयन लाइफले पनि सहयोगी संस्थाको रूपमा काम गरिरहेको छ।
फलेपाटन टोल र गण्डकी रिभर साइडको बिचमा हुनेछ र खेलाडीहरू तयारी अवस्थामा बस्दिनुहोला।
बृहत खेलकुद महोत्सवको आज हामी दोस्रो दिनमा छौँ र दोस्रो दिनको फुटबलतर्फको आज चौथो खेल सङ्गम युवा क्लब, सङ्गम टोल विकास संस्था र ठुली मजुवा युवा क्लब बीच अहिले खेल भइरहेको छ। सङ्गम टोल विकास संस्था र ठुली मजुवा युवा क्लब बीच अहिले खेल भइरहेको। त्यसपछि विद्यालयको खेल हुनेछ। विभूति शिक्षा सदन र एसओएस हर्मन माइनर बीच यसपछिका खेलहरू हुनेछन्। त्यसैले तयारी अवस्थामा रहिदिनु होला। त्यसपछि नेपाल सम्पूर्ण खेलाडी उत्तरतिरको भागमा गएर प्लेयर बक्स हेर्न आउनुहुने सम्पूर्ण खेलप्रेमी महानुभावहरू, शुभचिन्तकज्यूहरू यो रेखा लगाइएको भागभन्दा 5 मिटर पर रहेर खेल अवलोकन गरिदिनु हुनको लागि पनि हामी आयोजक अनुरोध गर्दछौँ। र यो रेखा लगाएको भागभन्दा 5 मिटर पर बसेर खेल हेरिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ र यसको व्यवस्थापनमा सहजीकरण गरिदिनुको लागि स्वयंसेवक।
राहुल 18, सिमलबोट 12, 18-12। सिमलबोट सिमलबोट 14, नयाँ गाउँ 21, 14 21। सिमलगोठ 15, नयाँ गाउँ 23, 15 23। नयाँ गाउँ 24, सिमलगोठ 15, 24 15। फेरि पनि अङ्क जोड्न सफल 9 12 9। फेरि पनि अङ्क जोड्न सफल सङ्गम, सङ्गम 13, भगवती टार 9, 13 9। फेरि पनि अङ्क 13, फेरि पनि अङ्क जोड्न सफल भगवती टार, भगवती टार अङ्क आउट, अङ्क सङ्गमलाई।
महानगरपालिका 15 नम्बर वडा कार्यालयको आयोजनामा हामीले हिजोदेखि तेस्रो वडा खेलकुद महोत्सव कार्यक्रम सुरु गरेका छौँ। औपचारिक सत्र धेरै लामो हुने छैन, एउटा गेम अघि सम्पन्न भइसकेको छ। हाम्रो यो प्रतियोगितामा महानगरका विभिन्न छात्रातर्फ 11वटा टिमहरू सहभागिता जनाउनु भएको छ भने विभिन्न 11वटा विद्यालयबाट छात्रातर्फ 10वटा टिमहरूले सहभागिता जनाउनु भएको छ। म ढिलो नगरी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि पोखरा महानगरपालिका वार्ड नम्बर 15 का वडा अध्यक्ष तोरण बहादुर बानियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि प्रदेशसभा सदस्य गण्डकी प्रदेश माननीय भीम कार्कीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि हाम्रो पोखरा महानगरपालिका वार्ड नम्बर 15 को वडा सदस्य तथा महानगरपालिकाको कार्यपालिका सदस्य मन्दिरा परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि हाम्रो 15 नम्बर वडाका वडा सदस्य तथा यो खेलकुद महोत्सव कार्यक्रमका संयोजक आशिष भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य तथा पोखरा महानगरपालिकाको सार्वजनिक लेखा समिति सदस्य बलराम पौडेल सरलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस हिमालयन लाइफ नेपालका उपाध्यक्ष प्रकाश श्रेष्ठ सर केही बेरमा आउँदै हुनुहुन्छ, उहाँलाई आएपछि आसन ग्रहण गराउने छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनुको लागि हाम्रो हिमालयन लाइफ नेपालकै कार्यकारी निर्देशक पुष्पराज गिरी सरलाई पनि हार्दिक अनुरोध गर्दछु।
र हामी दोस्रो दिनमा रहिरहँदा आज हाम्रो युनि हक्कीको उद्घाटन समारोह चलिरहँदा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका टिमहरूलाई म विजयीको सफलताको शुभकामना पनि प्रकट गर्न सफलताको शुभकामना पनि दिन चाहन्छु र अब आउने दिनहरूमा पनि हाम्रो खेलकुद महोत्सवमा तपाईँहरू निरन्तर जोडिराख्नुहुन्छ भन्ने अपेक्षाका साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागत गर्दै आफ्नो भनाइ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।
हिमालयन लाइफ नेपालका उपाध्यक्ष प्रकाश श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु।
आसीन व्यक्तित्वजनहरूलाई यो कार्यक्रममा एकदमै स्वागत भन्न चाहन्छौँ र हामी धन्यवादी पनि छौँ हिमालयन लाइफ नेपालको तर्फबाट यसरी वडा को कार्यक्रमहरूमा हामी पनि थोरै केही हाम्रो सहयोग सँगसँगै भएर सहकार्यको रूपमा कार्य गर्नु पाउँदा हामी एकदमै खुसी हामीलाई लागिराखेको छ। भविष्यमा पनि यस्तै कार्यक्रमहरू भयो भने र केही कुराहरू भयो भने हिमालयन लाइफ नेपालले गर्न सक्ने कुराहरू हामी सँगसँगै भएर नै गर्नेछौँ भनेर पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र यो कार्यक्रम एकदम सफलता भव्यताका साथ यो पुरा भएको होस् भनेर पनि मेरो शुभकामना छ।
आजको यस हाम्रो कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिएर प्रमुख अतिथिको रूपमा आउनुभएको छ हाम्रो गण्डकी प्रदेश सभा सदस्य माननीय भीम कार्कीज्यूलाई आफ्नो शुभकामना सहित म आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हामीलाई युनि हक्की खेलका निम्ति सहजीकरण गर्नुहुने, सहयोग गर्नुहुने हिमालय लाइफ नेपालका पदाधिकारीज्यूहरू, यहाँ उपस्थित रहनुभएका विद्यालयका कार्यक्रम खेलकुद संयोजक आदरणीय सरहरू, हेल्थ सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई, बाबु नानीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सम्पूर्णले यस खेलकुद महोत्सवबाट धेरै कुरा सिक्ने, धेरै कुरा सिकाउने अवसर प्राप्त गर्नुभएको छ। यहाँहरूले जित्नुहुन्छ, जित्न सक्नु भएन भने सिक्नुहुन्छ। त्यसैले यहाँ कसैको पनि हार हुँदैन, सबैले जित्ने शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा खेलकुद जीवनको अभिन्न अङ्ग हो। खेलकुदको विकासले हाम्रो मानसिक रूपमा हामी सक्षम हुन सक्छौँ, शारीरिक रूपमा चाहिँ हामी तन्दुरुस्त हुन सक्छौँ, अनुशासित हुन सक्छौँ, समूहमा मिलेर बस्न खेलले हामीलाई सिकाउँछ। टिमवर्कमा काम गर्ने कुरामा हामीलाई अभ्यस्त बनाउँछ र जीवनको सबै क्षेत्रमा खेलकुदले हामीलाई सहयोग पुर्याउँछ। जीवनमा सधैँभरि यसले हामीलाई सही बाटोमा, सही दिशामा अगाडि बढ्नका निम्ति प्रेरणा प्रदान गर्छ र यो खेलकुदको बेला बेलामा आयोजना हुने गर्छन्। विभिन्न सङ्घ संस्थाहरूले विभिन्न खालका खेलकुद आयोजना गर्नुहुन्छ। पोखरा महानगरपालिका वडा नम्बर 15 साँच्चै नै यो खेल महोत्सव वर्षै पछि उहाँहरूले खेल महोत्सव राख्नुहुन्छ। अघि पछि पनि यस्ता खेलकुदहरू राख्नुहुन्छ, जसले आज यहाँ हामी विद्यार्थी बाबु नानीहरू, भाइ बहिनीहरू यहाँ उपस्थित रहनुभएको छ। त्यति मात्रै होइन, यहाँ आमा समूह टोल विकास संस्थाका हाम्रा आमा हजुरआमाहरूलाई पनि उहाँहरूले खेलाउनुहुन्छ, जसले हामी समाजमा मिलेर बस्नुपर्छ, सबैजना टिमवर्कमा काम गर्नुपर्छ, समूहमा प्रतिबद्ध भएर काम गर्नुपर्छ भनेर सिक्ने अवसर हाम्रा हजुरआमा, आमाहरूलाई, बुवाहरूलाई, हजुरबाहरूलाई पनि उहाँहरूले खेलाउनु भएको छ। तसर्थ वडा नम्बर 15 यस अर्थमा चाहिँ साँच्चै नै धन्यवादको पात्र छ, जसले सबैलाई हामी एक आपसमा आफ्नो घरभित्र बसेका छौँ, बाहिर को छ कसैलाई चिन्ने अवसर प्राप्त हुँदैन। तपाईँहरू एउटा स्कुलबाट आउनुभयो, अर्को स्कुलको आउनुभयो, तपाईँहरूका बिचमा चिनजान हुने अवसर मिल्यो, त्यो स्कुलको विषयमा अलिकति जानकारी लिने अवसर मिल्यो। यस अवसर प्रदान गर्ने वडा नम्बर 15लाई हामी सबैले धन्यवाद दिन चाहन्छौँ र यस्तै खेलकुदहरू तपाईँहरूले आयोजना गर्नुहोस्।
र हाम्रा बाबु नानीहरूलाई, भाइ बहिनीहरूलाई साँच्चै नै जीवनको एउटा नयाँ गोरेटोमा अगाडि बढ्नका निम्ति प्रेरणा प्रदान गर्नेछ। र यस खेलकुदमा यहाँहरू आउनुभएको छ। अब आफू कसरी खेल्ने, कसरी विजय प्राप्त गर्ने, कसरी प्रतिस्पर्धा गर्ने यहाँहरूले धेरै कुरा सिक्नु भएको छ र सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष विशेष धन्यवाद यो खेलकुद आयोजना गर्नका निम्ति सहयोगी संस्थाहरू, धेरै सहयोगी संस्थाहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै यो खेलका निम्ति, यो युनि हक्की खेलका निम्ति हिमालयन लाइफ नेपाललाई विशेष विशेष धन्यवाद दिएर यो खेलको सम्पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दै सम्पूर्ण भाइ बहिनीहरूलाई विजयको, सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मायाको चिनो प्रदान गरिदिनुको लागि हाम्रो यस वडाका वडा अध्यक्ष, वडा सदस्यज्यू र मञ्चमा आसीन अन्य सर म्याडमहरूलाई पनि हार्दिक अनुरोध कि हाम्रो प्रमुख अतिथिज्यूलाई म विनम्र अनुरोध गर्दछु। र आजको यस औपचारिक कार्यक्रमको समापन गरिदिनुको लागि, यो उद्घाटन सत्रको समापन गरिदिनुको लागि यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनु भएको हाम्रो वडाका वडा अध्यक्ष तोरण बहादुर बानिया सरलाई म अगाडि मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु।
आयोजना गरिएको वडा खेलकुद महोत्सव कार्यक्रमका संयोजक वडा सदस्य आशिष भण्डारीज्यू, आजको यो युनि हकी कार्यक्रम उद्घाटन समारोहका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय सांसद आदरणीय भीम कार्कीज्यू, मञ्चमा आसीन वडा नम्बर 15 का वडा सदस्यज्यूहरू, त्यसैगरी हामीलाई यो कार्यक्रमलाई सहयोग गर्नुहुने हिमालयन लाइफका नेपालका आदरणीय उपाध्यक्ष प्रकाश श्रेष्ठज्यू, त्यसैगरी यसै संस्थाका कार्यकारी प्रमुख आदरणीय पुष्पराज पराजुली सर, विभिन्न विद्यालयबाट पाल्नुभएका प्राचार्य तथा प्रतिनिधि सरहरू, यो खेललाई सहजीकरण गर्नको लागि उपस्थित हुनुभएका हाम्रा रेफ्री भोलिन्टियर भाइ साथीहरू र यहाँ उपस्थित सम्पूर्ण खेलाडी भाइ बहिनीहरूमा पोखरा महानगरपालिका वडा नम्बर 15 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सँगसँगै कास्की जिल्ला खेलकुद विकास समितिको तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई खेलकुदको नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यहाँहरूले जुन हिजोदेखि वडा नम्बर 15ले विभिन्न खेलहरूलाई समेटेर जुन वडा खेलकुद महोत्सव आयोजना गरेको छ, त्यो खेललाई सम्पन्न गर्नको लागि, सफलताको दिशामा अगाडि बढाउनको लागि जुन यहाँहरूले यो खेलमा खेलाडी नै नभएदेखि हाम्रो खेल चाहिँ सफलता हामीले प्राप्त गर्थेनौँ। त्यसकारण तपाईँहरू सक्रिय रूपमा खेलमा सहभागी हुनुभएको छ। त्यसकारणले तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामीले वडा खेलकुद महोत्सव किन राख्यौँ, के का लागि राख्यौँ भन्दा पनि हामीले विशुद्ध वडा नम्बर यो चाहिँ समाजमा बस्ने नागरिकहरू, तपाईँ हामी सबै, चाहे त्यो हाम्रो बुवाआमा होस्, हाम्रो दाजुभाइ होस् अथवा तपाईँ हामी किन नहोस्, हामी स्वस्थ भयौँ भने मात्रै हाम्रो समाज बन्छ, हाम्रो ठाउँ बन्छ, हाम्रो परिवार बन्छ अनि देश बन्छ। यदि स्वस्थ नागरिक छैनन् भने हामीले जतिसुकै राम्रो गाडी चढे पनि, जतिसुकै राम्रो घरमा बसे पनि, जतिसुकै राम्रो महँगो मोबाइल चलाए पनि हाम्रो स्वास्थ्य ठिक छैन भने ती चिजहरूको अर्थ रहँदैन। त्यसकारणले हामी अब सुखी मान्छे कसरी बन्ने त भन्दा, धनी मान्छे कसरी बन्ने त भन्दा, हाम्रो स्वास्थ्य राम्रो भयो भने तपाईँ हामी सुखी पनि हुन्छौँ, धनी पनि हुन्छौँ। किनभने रोग यदि भयानक रोग लाग्यो भने त्यति बेला जतिसुकै पैसा भयो भने पनि त्यो पैसाले त्यो रोगको उपचार हुँदैन। तपाईँहरूलाई थाहा छ कि थाहा छैन?
एकदम भयानक रोग लाग्यो भने पैसा भएर मात्रै त्यो रोगको चाहिँ उपचार हुँदैन। त्यस कारणले हाम्रो अहिलेको समयमा सबैभन्दा ठुलो सम्पत्ति भनेको, अमूल्य धन भनेको हाम्रो स्वास्थ्य हो। त्यस कारणले हाम्रो स्वास्थ्य राम्रो छ भने हाम्रो परिवार राम्रो हुन्छ, हाम्रो समाज राम्रो हुन्छ, हाम्रो देश राम्रो हुन्छ। हामीले स्वस्थ नागरिकले त आफ्नो परिवार र देशको लागि केही योगदान गर्न सक्छ नि त। त्यस कारणले वडा नम्बर 15 मा बस्ने सबै नागरिकहरू स्वस्थ भयो भने मात्रै हामीले बनाएको राम्रो बाटो, हामीले बनाएको राम्रो चाहिँ भनौँ न हैन चिजहरूको चाहिँ साँच्चीकै अर्थ रहन्छ भन्ने हिसाबमा हामीले खेल्छ वडा नम्बर 15 भन्ने अभियानलाई जोडेर वडा खेलकुद महोत्सव आयोजना गरेका हौँ र हामीले विगतका 2 वर्ष हामीले सफल रूपमा सम्पन्न गरिसक्यौँ र यो हामी तेस्रो वर्षमा आइरहँदाखेरि हामी वडाका नागरिक त चाहिँ स्वस्थ राख्छौँ राख्छौँ, त्यो बाहेक पनि अन्य वडाबाट पनि सहभागी विद्यार्थीहरूलाई पनि हामीले स्वस्थ राख्ने अभियानमा जोड्न सक्यौँ भने अझै हाम्रो उद्देश्य अझै छिटो अगाडि बढ्थ्यो कि भन्ने हिसाबले अहिले यो वर्ष हामीले महानगर स्तरीय, विद्यालय स्तरीय युनि हकी प्रतियोगिता र चाहिँ हामीले साइक्लिङ प्रतियोगिता चाहिँ यो वर्ष हामीले जोडेका हौँ र आगामी वर्षमा हामी फेरि अन्य विधाहरूमा पनि जोडेर अन्य विद्यार्थीहरूलाई पनि हामी जोड्छौँ। र हिजोदेखि भइरहेको प्रतियोगितामा हाम्रा धेरै इभेन्टहरू छन्। हाम्रा 9वटा इभेन्टमा 17वटा खेलहरू हुन्छन् हैन। ती सबै खेलहरूमा धेरै वडावासीहरूको सहभागी छ र तपाईँहरूको पनि सहभागी भएको हिसाबले तपाईँहरूलाई अझै अन्य साथीहरूलाई पनि आगामी दिनहरूमा जोड्नको लागि म अनुरोध गर्न चाहन्छु। र शनिबार हामीले सडक दौड सँगसँगै बालबालिकाहरूको लागि, विद्यार्थीहरूको लागि छात्र छात्रा सडक दौड 3 किलोमिटर, त्यसै गरी टोल विकास संस्थाहरूको लागि 5 किलोमिटर दौड र महिला आमा समूह स्तरीय 3 किलोमिटर दौड राखेका छौँ। शनिबार दौड प्रतियोगिता छ। तपाईँहरू पनि यहाँ उपस्थित सबैजना जोडिन सक्नुहुन्छ है। तपाईँहरू पनि त्यो दौड प्रतियोगितामा वडा कार्यालयको अगाडि बिहान 7 बजे हामी चाहिँ विद्यालय स्तरीय छात्र छात्रा सडक दौड प्रतियोगिता आयोजना गर्छौँ। 5 जनासम्मलाई हामी छात्रतर्फ 5जना, छात्रातर्फ 5जनालाई हामी पुरस्कृत गर्छौँ भने अन्य तपाईँ हामी सबै सहभागी पनि त्यहाँ चाहिँ दौडिएर हामी चाहिँ एउटा अभियानको रूपमा यसलाई सफल पार्नेछौँ। र हाम्रो आमाहरूको त्यसपछि टोल विकासका बुवाहरूको दौड पनि प्रतियोगिता त्यहाँ हुन्छ भने 9:30 बजे हामी साइक्लिङ प्रतियोगिता हामी गर्छौँ। साइक्लिङ रेस हामी 9:30 बजे हामी सुरु गर्दैछौँ। त्यसमा पनि तपाईँहरू विद्यालयको तर्फबाट सहभागी हुनुहोला। हामीले साइक्लिङमा भाग लिने साइक्लिस्टहरूको लागि 5 लाख बराबरको चाहिँ हामीले स्वास्थ्य बिमा पनि गरेका छौँ। किनभने केही दुर्घटना भइहाल्यो भने हैन उपचार अलि महँगो पनि छ हैन, साइकल जस्तो कि चिज हो, प्रतियोगितामा फेरि जित्नकै लागि दौडिन्छौँ हामी साइक्लिङमा। त्यो कारणले साइक्लिङमा कुनै दुर्घटना भयो भने 5 लाखसम्मको हामीले बिमाको पनि व्यवस्था गरेका छौँ। तपाईँहरू पनि इच्छुक छ भने आफ्नो विद्यालयबाट नाम टिपाएर त्यो साइक्लिङमा पनि तपाईँहरू भाग लिन सक्नुहुन्छ र दौड प्रतियोगितामा पनि भाग लिन सक्नुहुन्छ। र विशेष गरी यो वडा नम्बर 15ले हामी चाहिँ स्वस्थ बन्नको लागि, यो समाजलाई स्वस्थ बनाउनको लागि र खेलकुदको माध्यमबाट यो समाजलाई रूपान्तरण गर्नको लागि यो खेलकुद आयोजना गरेको हुनाले तपाईँहरूको सक्रिय सहभागिता छ र आगामी दिनमा पनि यस्तै सक्रियता सहभागिता जनाउनु हुनेछ भन्ने अपेक्षा राख्दै सबैजना सहभागी टिमहरूलाई, विद्यालयहरूलाई म विजयको शुभकामना व्यक्त गर्दै वडा खेलकुद महोत्सवको यो चाहिँ युनि हकी प्रतियोगिताको यो उद्घाटन समारोह यहीँ समापन भएको घोषणा गर्दै हाम्रो प्रमुख अतिथिज्यूबाट यहाँ बल हानेर चाहिँ यो उद्घाटन हुन्छ र लगत्तै यो समापन भएको घोषणा गर्दै सबैजनालाई पुनः स्वागत र शुभेच्छा, विजयको शुभेच्छा प्रकट गर्दै मेरो भनाइ अन्त्य गर्छु। जय खेलकुद।
माननीयज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
वडा स्तर स्थानीय तहबाट हुने यस्ता खेलकुद प्रतियोगिताहरू पोखरा महानगरपालिका वार्ड नम्बर 15 त खेलकुद महोत्सवकै नाम दिएको छ। एक दिन नभइकन 4-4 दिनसम्म यो राखेको छ, तेस्रो चरणमा प्रवेश गरेको छ होइन। यसले समाजमा पार्ने, खेलकुदमा पार्ने प्रभावलाई कसरी हेर्नुहुन्छ?
वास्तवमा यो खेलकुद महोत्सवले वडा नम्बर 15ले यो तेस्रो इभेन्ट गर्दैछ र वास्तवमा खेलकुद भनेको स्वास्थ्यका लागि, र राष्ट्रका लागि भन्ने गरिन्छ। र वडा नम्बर 15 ले जुन खेलकुदको आयोजना गरेको छ, जसले सबै नागरिकहरूलाई यो खेलकुदमा सहभागी हुने अवसर प्रदान गरेको छ। वृद्धहरूको लागि त्यस्तै छ, युवा युवतीहरूका निम्ति खेलकुदको आयोजना छ, भाइ बहिनीहरूका निम्ति आयोजना गरेको छ, आमा समूहहरू लगायत सबै क्षेत्रका मान्छेहरूलाई समेट्ने गरी त्यो खेलकुदको आयोजना गरेको हुनाले खेलकुदप्रति सबै मान्छेलाई जागरुक बनाउने र खेलकुदप्रति पोजिटिभ भाव राख्ने र त्यति मात्रै होइन, खेल्नुपर्छ, स्वस्थ हुनुपर्छ, समूहबद्धता हुनुपर्छ, एकताबद्ध भएर हामी खेल्नुपर्छ र मित्रतापूर्ण चाहिँ भावनाले अगाडि बढ्नुपर्छ भन्ने भावनाको पनि यसले विकास गराउँछ। यस कामका निम्ति वडा नम्बर 15 ले यो कार्यक्रमको आयोजना गरेको छ।
जस्तो
यो चाहिँ उद्देश्यमा चाहिँ पक्कै पनि सफल हुनेछ भन्ने मलाई विश्वास लागेको छ।
यो पोखरा 15 ले सुरुवात गरेको छ तेस्रो चरणमा खेलकुद महोत्सव नै भएन र पोखरा महानगरपालिका अथवा कास्की जिल्लामा अन्य कुनै स्थानीय तह वडाहरूले गरेको चाहिँ पाइँदैन होइन। पालिका स्तरीय भएका होलान्, नगरपालिका स्तरीय भएका होलान्, त्यो आफ्नो पाटो रह्यो। वडाले नै गरेको भनेको सम्भवतः यो नै पहिलो पटक हो होइन। यो अझै फिचियोस्, अझै झ्याङ्गियोस् अथवा वडा स्तरबाट स्थानीय तहबाट हुने यस्ता क्रियाकलाप, यस्ता कार्यक्रमलाई अझै प्रभावकारी बनाउनको लागि प्रदेश सरकारको भूमिका के रहन्छ माननीयज्यू?
र प्रदेश सरकारको तर्फबाट अहिलेसम्म हामी सामाजिक विकास मन्त्रालय अन्तर्गत अब खेलकुदलाई हेर्ने गरेका छौँ र खेलकुद र युवा खेलकुद मन्त्रालय छुट्टै बनाउनुपर्छ भन्ने माग पनि आइरहेको छ। र युवा खेलकुद मन्त्रालय बनाउन सकियो भने त्यसले खेलकुदको क्षेत्रमा अलि बढी ध्यान दिएर धेरै कार्यक्रमको आयोजना गर्न सक्थ्यो। तर प्रदेश सरकारले सामाजिक विकास मन्त्रालय अन्तर्गतै खेलकुदलाई पनि त्यहीँ समेटेको छ, जसले गर्दा जति धेरै महत्त्व दिनुपर्ने थियो, जति धेरै त्यसमा ध्यान दिनुपर्ने थियो, त्यो चाहिँ पुगेको छैन। तसर्थ हामी सकेसम्म युवा तथा खेलकुद मन्त्रालय छुट्टै बनाउनुपर्छ भन्ने कुरामा हाम्रो चाहिँ छलफल चलिरहेको छ र त्यसो गर्न सकियो भने खेलकुदलाई अलिकति केन्द्रित गरेर धेरै योजनाहरू कार्यक्रम ल्याउन सकिन्थ्यो। तैपनि प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने कामहरूका सन्दर्भमा हामी स्थानीय पालिका वडाहरू र विभिन्न क्लबहरू, सङ्घ संस्थाहरू, खेलकुदका सङ्घ संस्थाहरू विभिन्न छन्, उहाँहरूसँग सहकार्य गर्छौँ र सहकार्यमै के के गर्न सकिन्छ छलफल गरेर नयाँ नयाँ खालका योजनाहरू कार्यक्रमहरू ल्याउनु भयो भने त्यसलाई हामी सपोर्ट गरेर जाने कुरामा चाहिँ हाम्रो तर्फबाट, मेरो तर्फबाट चाहिँ अवश्य पनि सहयोग हुनेछ।
हुन्छ माननीयज्यू, समय र संवादको लागि यहाँलाई धन्यवाद।
ल, धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
पोखरा महानगरपालिका वार्ड नम्बर 15 ले आयोजना गरेको जुन यो तेस्रो संस्करणको खेलकुद महोत्सव छ, यो महोत्सवमा चाहिँ तपाईँहरू सहयोगी संस्थाको रूपमा जोडिनु भएको रहेछ।
हजुर,
त्यस्तो के आवश्यकता रह्यो? तपाईँको संस्था जुन हिमालयन लाइफ छ, यसले गर्ने कामहरू के के हो र यो कार्यक्रममा जोडिनु पर्ने त्यस्तो आवश्यकता चाहिँ के फिल भयो, के महसुस भएर जोडिनु भयो?
ए ल, हस्, प्रश्नको लागि धन्यवाद। हाम्रो हिमालयन लाइफ नेपाल झन्डै 26 वर्षदेखि विशेष गरी यो अप्ठ्यारो परिस्थितिमा भएका बाबु नानीहरूको लागि चाहिँ विशेष गरी कार्यक्रम गर्दै आइरहेका छौँ। हामीले एउटा आवासीयतिर चाहिँ विशेष गरी स्ट्रिट चिल्ड्रेनहरू, अप्ठ्यारो परिस्थितिमा भएका बाबु नानीहरूलाई आवासीय रूपमा उहाँहरूलाई राखिरहेका छौँ। अर्को कम्युनिटीमा अप्ठ्यारो परिस्थितिमा भएका बाबु नानीहरूलाई चाहिँ हामीले कम्युनिटी एक्टिभ प्रोग्रामद्वारा होइन उहाँहरूलाई हामीले समाज एक प्रकारले समेट्ने, उहाँहरूलाई बनाउने कुराहरू गरिरहेका छौँ। र हाम्रो उद्देश्य चाहिँ के हो भने मेन संस्थाको चाहिँ जुन विशेष गरी किशोर किशोरीहरू चाहिँ गलत बाटोमा नलागुन् र उनीहरू ट्र्याकमा एउटा भोलि गएर देशलाई, परिवारलाई र समाजलाई एउटा असल नागरिक बन्न सकुन् भन्ने उद्देश्यले चाहिँ हामीले विशेष गरी बच्चाहरू फोकस भएको कार्यक्रम गरेको हुनाले र पछिल्लो समयमा चाहिँ अब यो वडाले पनि हामीसँग एउटा नजिकको यो विशेष गरी बच्चाहरू सम्बन्धी कार्यक्रम नजिकबाट गर्ने भएको हुनाले अनि यसले गर्दा खास चाहिँ बच्चाहरूकै कनेक्सनले गर्दा चाहिँ वडासँग चाहिँ हामी नजिक भयौँ।
मतलब हिमालयन लाइफको जुन गोल्स, नेपालको जुन गोल्स छ त्यो गोल्ससँग मिट खायो कार्यक्रम, त्यही भएर जोडिनु।
हिमालयन लाइफ नेपाल। हजुर ज्यू।
अहिले जस्तो यहाँ आवासीय रूपमा पनि बस्नुहुन्छ बालबालिकाहरू,
हजुर, हामीसँग धन्नै माथि अन्नपूर्ण गाउँपालिकामा पनि छ हाम्रो उल्लेरी बालगृह, तपाईँले त्यहाँ पिक्चरमा नै हेर्न सक्नुहुन्छ होइन। त्यस कारणले गर्दा यहाँ हामीसँग गर्दा धन्नै 95 जना बाबु नानीहरू चाहिँ हामीसँग छन्। अहिले यो कतिजना खेलिरहेको यो सेन्ट फ्रान्सिस स्कुलको छोरीहरू चाहिँ हाम्रो होमको छोरीहरू हो, हाम्रोबाटै पढिरहेको हुर्किरहेकोहरू।
शिक्षा यहाँबाट निःशुल्क तपाईँहरूले,
शिक्षा निःशुल्क कम्तीमा नै हामीले ब्याचलरसम्म चाहिँ बाबु नानीहरूलाई गर्ने कोसिस गरिरहेछौँ। अनि कतिजना छोरीहरू नर्सिङ सिद्धाएर अहिले गभर्मेन्ट फिल्डमा पनि काम गरिसक्नु भएको छ। अनि अहिले हामीसँग इन्जिनियर पढ्दै हुनुहुन्छ, फाइन आर्ट पढ्दै हुनुहुन्छ, +2 सिद्धाइ गर्दै हुनुहुन्छ। अनि त्यसपछि अनि अरू विभिन्न जुन टेक्निकल कोर्सदेखि लिएर र रेगुलर स्कुलहरू चाहिँ पढ्दै हुनुहुन्छ बाबु नानीहरू।
ती बालबालिकाहरू यो ठाउँसम्म कसरी आइपुग्छन् सर? तपाईँहरू आफै गएर उद्धार गर्नुहुन्छ कि अथवा कुनै माध्यमद्वारा सम्पर्कमा आएर आउनुहुन्छ कि के छ यसको प्रक्रिया, कसरी गर्नुहुन्छ उहाँहरूलाई?
पछिल्लो समयमा तपाईँले केही वर्ष अगाडि सडकमा एकदम धेरै बालबालिकाहरू देख्नुहुन्थ्यो, अहिले बालबालिकाहरू छैनन्। ती बालबालिकाहरू पछिल्लो समय त बढ्दैछन्, तर हामीले बिचमा ती बालबालिका हामीसँग छन् होइन। ती बालबालिका हामीले राखेको हुँदा उनीहरू हामीसँग बस्छन् र त्यति बेला चाहिँ सडकबाट हामीले उठाएर ल्याउँथ्यौँ एउटा पुलिसको उसमा। तर पछिल्लो समयमा चाहिँ सरकारी नियमअनुसार चाहिँ सम्बन्धित ठाउँको बाल कल्याण अधिकारी र लोकल गभर्मेन्टको सिफारिस बिना हामीले चाहिँ राख्न सक्ने हामीलाई अनुमति पनि छैन र हामीले त्यो पनि गर्दैनौँ। त्यस कारणले गर्दा अहिले चाहिँ क्लोजली भन्ने हो भने हरेक गाउँपालिकामा बाल कल्याण अधिकारी हुनुहुन्छ अनि उहाँको सिफारिस र अन्य कागजपत्रहरू गभर्मेन्टको रिक्वायरमेन्ट अनुसार पुग्यो र हामीसँग कोठा भयो भने हामीले फेरि घर होम भिजिट गरेर होम एसेसमेन्ट गरिसकेपछि मात्रै हामीले बाबु नानीहरू राख्छौँ।
घरबार विहीन त हुनुहुन्न नि उहाँहरू, होइन?
हुनुहुन्छ, कतिजनाको जन्मदर्ता पनि छैन, उहाँहरूको के ठेगान कोही पनि नभएको बाबु नानीहरू हुनुहुन्छ। हामीलाई त्यो चाहिँ एकदम गाह्रो छ, बर्थ सर्टिफिकेट छैन होइन। अब हामीले कोसिस गर्दैछौँ। अनि त्यसपछि
जस्तो हामीसँग सर त्यस्तो केही सफलताको कथाहरू हुन्छ नि, जस्तो यो संस्थामा आइसके पछाडि पारिवारिक पुनर्मिलन भएको त्यस्तो केही छ?
हामीसँग पारिवारिक पुनर्मिलन भएको त्यस्तो सफलताका धेरै कथाहरू छन्, तर परिवारमा राम्रोसँग पढेर पुनर्मिलन भएको एउटा दुईवटा बाबु नानीहरू हुनुहुन्छ होइन। अब जस्तै अब मैले अघि नै भने स्टाफ नर्सहरू पढिसकेकोहरू उहाँहरू एउटा परिवारसँग हुनुहुन्छ। अहिले भर्खरै बाबु एउटा +2 होटल म्यानेजमेन्ट गरे होइन, उनी त्यसपछि अहिले काठमाडौँमा बसेर काम गर्दै पढ्दैछन्। अहिले एकजना छोरी यहीँ तपाईँले बाल क्लबको त्यो उसमा अहिले पसलमा हेर्नु भने करुणा, उसले अहिले होटल म्यानेजमेन्ट एनटिएचएमसी स्कलरसिपमा निकाले पोखरा युनिभर्सिटीको, अनि अहिले एनटिएचएमसीबाट पढ्दैछिन् होइन। त्यस कारणले धेरै सफलता कथाहरू छन् सर।
यो डोनर बेसकै कार्यक्रम हो, यो इन्टरनेसनल सहयोग नै हो।
हजुर, यो फुल्ली डोनर बेस कार्यक्रम हो र अहिले वडाको सहकार्यमा पनि यो वर्ष हामीलाई धन्य वडाले 1,50,000 बराबरको खाद्यान्न सहयोग यो पहिलोचोटि हो वडा नम्बर 15 को थ्रुबाट त्यो चाहिँ हामीलाई उपलब्ध सहायता उपलब्ध भएको छ।
यहाँ लगायत यहाँको संस्थाको चाहिँ सफलताको धेरै धेरै शुभकामना। समय र संवादको लागि धन्यवाद।
अनि यो समय दिनुभयो र केही हिमालयन लाइफको बारेमा प्रकाश पार्ने मौका दिनुभएकोले यहाँलाई पनि धेरै धन्यवाद।
अनि जुन खेलको भिडियो तपाईँले युट्युबमा HL Nepal floorball for all भन्ने नाममा तपाईँले बेलुका हेर्न पनि सक्नुहुनेछ भने यस पेज मार्फत फेसबुकमा र अन्य सोसियल मिडियाहरूमा पनि अपडेट हुने गर्दछ।
सक्नुहुन्छ हिमालयन लाइफको र उनीहरूलाई हामीले यस्तो तरिकाले कोच गर्छौँ कि त्यो बाटो स्लिप नहोस् कि होइन। अनि त्यसपछि उनीहरूलाई बिस्तारै एकजनाको एसएलसी अफकोर्स नै पुरा गर्नुभयो, अब उसलाई हामीले एसएलसी म्याथमा हेर्न सक्छौँ, इलाहाबाद राम्रो गऱ्यो होइन।
यसो गरौँ सर, म तपाईँहरूसँग जोडिन्छु।
5-5 बराबर।
मोहन पोस्ट हेरेर के प्रेम दाइले भन्न।
खेल फलेपाटन टोल विकास संस्था र श्री गण्डकी रिभर साइड युवा क्लबबिच हुनेछ।
दर्शकवृन्द, आजको पब्लिक विशेष मैले पोखरा महानगरपालिका वार्ड नम्बर 15ले आयोजना गरेको तेस्रो संस्करणको खेलकुद महोत्सवलाई जोड्ने काम गरे।
दुवै खेलमा सहभागी खेलाडीहरूलाई लाइनअपको लागि अगाडि आइदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ।
यहाँका केही खेलकुदका दृश्यहरू विभिन्न विधाका, हामी ब्याडमिन्टनसँग जोडियौँ, आज हकीसँग जोडियौँ, भलिबलसँग जोडियौँ, फुटबलसँग जोडियौँ, विभिन्न विधाका खेलकुद प्रतियोगिताहरू यो महोत्सवमा पोखरा 15ले आयोजना गरेको छ।
गण्डकी रिभर साइड युवा क्लबका खेलाडी साथीहरू र फलेपाटन टोल विकास संस्थाका खेलाडी साथीहरू लाइनअपको लागि अगाडि आइदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ।
र सँगसँगै यो खेलकुदलाई, यो महोत्सवलाई सफल बनाउनको लागि हिमालयन लाइफ नेपाल, त्यसै गरी राइट फर चिल्ड्रेन पनि जोडिएर काम गरिरहेको अवस्था छ। कार्यक्रम हेरेर साथ दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा सुमनलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्छु। हेर्दै गर्नुहोस् पब्लिक फोकेट टेलिभिजन। अब बोल्ने पालो पब्लिकको।
फलेपाटन टोल विकास संस्था।
नमस्कार।